फोहोरी भयो यार। पानी परिरहेछ तर म फटाफट हाम्रोमा यहाँ अहिले के के भइरहेको छ भनिदिन्छु ल। आज हेर न यहाँ हातहरू सबै फोहोर भएको छ, पुरा यस्तो फोहोरी फोहोरी भएको छ। अब म यति भनिदिएर म नुहाउन गइहाल्छु। यो हाम्रो इस्कुसको थाङ्रा हो, त्यसपछि यो धुपीको रुख, यो भयो हाम्रो कागती। यहाँ अहिले भइरहेको छ भटमासै भटमास र ठाउँ ठाउँमा आलुहरू यसरी निक्लिरहेको छ आलुहरू। यो भयो नेपियर घाँस, यो बाख्राले घाँस खाने। त्यसपछि फेरि भेटिरहेको छु मैले आलु, यो भटमास भयो, यो भयो कागतीको बोट, त्यसपछि यहाँ घिरौला, ऊ त्यो रिकमा आयो भन्दै। त्यसपछि फेरि आलु भेटिरहेको छ। यो सुन्तलाको बोट, अब यसमा फलेको चाहिँ छैन, कुनै दिन अवश्य पनि दर्शकवृन्द अवश्य पनि फल्ने नै छ। यो अर्को धुपीको भयो। त्यसपछि यहाँ यो सिमीहरू भयो, अनि यो ठाउँ ठाउँमा झार उम्रे जस्तो गरेर उम्रिरहेको छ तोपहरू। त्यसपछि यो बरेला भयो, अनि त्यसपछि सुन्तलाको अर्को बोट भयो, त्यसपछि यो सुपर नेपियर घाँस भयो, त्यसपछि यो फर्सी। त्यसपछि यहाँ आज सफा गरेको, त्यही भएर अब यो सबै लगेर ऊ त्यो निगालोको भुइँमा लगेर बिछाइदिनु पर्ने छ। यो अर्को धुपीको रुख भयो। यो जरिङ्गेको साग है, यो साग चाहिँ खासमा रिकमालाई मन पर्दैन, तर मलाई चाहिँ एकदम मनपर्छ। 10वटा जति पात टिपेर अनि यसो स्टर फ्राई गऱ्यो भने पनि एकदमै मिठो हुन्छ। अनि त्यसको छेउमा छ खुर्सानी, कहाँ गयो खुर्सानी? यो प्रायः हामीले सबै टिपिसक्यौँ, यसरी फलिरहेको छ खुर्सानी। यहाँ पनि छ खुर्सानी, रातो रातो खुर्सानी, यो पनि खुर्सानी, यो पनि खुर्सानी, त्यो पनि खुर्सानी, यो पनि खुर्सानी, खुर्सानी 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 खुर्सानी। ऊ त्यो अम्बाको रुख भयो। अनि यहाँ मैले अघि यो फेरि खुर्सानीको बिरुवा भयो, यसलाई मिलाउनु बाँकी छ। मैले अर्को देखाउनु खोजेको यहाँ यसरी यो मुला हो फेरि यो है, अलिकति ठुलो होस् अनि पछि टिप्ने। यो पनि मुला भयो। रायोको साग पनि पका है, कहाँ थियो यार अघि? यो रायोको साग भयो। के के छ के के छ के। त्यसो फेरि दौड्यौँ है, फेरि दौड्यौँ है। आदरणीय दर्शकवृन्दहरू हेर्दै गर्नुहोस् आजको दृश्य। यहाँसम्म पुगेँ होइन म। त्यसपछि यो अर्को धुपीको रुख भयो, त्यसपछि यो बोडीहरू भयो। यो चाहिँ आज हामीले काटेर लिएर आएको थियो पछाडि जङ्गलमा गएर, त्यो अस्ति हामीले जहाँबाट माटो लिएर आएको थियो नि, माटो लिएर आएको जङ्गलबाट यो रोडोडेन्ड्रनको रुखको हाँगा काटेर लिएर आएको। अब यसमै अनि यो बढ्छ बोडीहरू। त्यसपछि यहाँ छ हाम्रो रामतोरिया, फल्दै पनि छ है, सानो सानो रामतोरिया यहाँ भइरहेको छ रामतोरिया। थाकेँ म। यो धुपी, यो फेरि बाख्राले खाने घाँस सुपर नेपियर भयो। त्यसपछि यहाँ काँक्रो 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 काँक्रो, यहाँ पनि काँक्रो छ, यहाँ पनि बोडी छ। बोडी र सिमी चाहिँ थरी थरीको छ। अब कहाँबाट जाउँ म है। त्यसपछि यहाँ फेरि भटमास, अब यो भटमास एकदम बाक्लो भयो, यसलाई पनि छाँट्नुपर्ने छ। अनि त्यो सयपत्रीको बिरुवा भयो, यो निगालो भयो, मेरो फेभरेट प्लान्ट। त्यसपछि उ त्यहाँनिर सुपर नेपियर छ अझै। त्यति हो ल, यहाँ भएको त्यति हो। ओइ ओइ झन्नै लडेको यार म। यहाँ रुखहरू सबै यत्रो यत्रो यो साइजहरूको मात्रै छ नि त, अनि कि त्यो निगालो मात्रै भयो। अनि यो आज हामीले उत्तिस पयुँ र रोडोडेन्ड्रनको काटेर लिएर आएको। अनि यहाँ ठुल्ठुलो रुख देखेर मलाई आज लास्ट रमाइलो भइरहेछ कि। ए घन्टी बजे हे। स्कुल खुलिङ, let's go assembly हेर्नको लागि। 45-45 मिनटमा हामीहरू सबैजनाले गर्ने घन्टी त सुन्यो। अब आज हामी एसेम्ब्ली सुन्न जाने। Are you ready? Let's go. But first, to all my viewers, here is a rose for you all. I love you. I love you more. I love you even more. I love you extraordinarily too much. यो चाहिँ रिक्माको लागि। रिक्मा ल, I love you. Love करता हूँ तेरे साथ।
तेरे साथ।
तेरे साथ, हाँ जी।
What is this all? Thorny, thorny.
कहिले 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 सफा गरेर दिन्छु कहिले।
Make it clean.
खै ले न त ले।
Thank you.
ल, हामी रोज किनिदिने मान्छे होइन, पुरा रोजको बोटै रोपिदिने खालको मान्छे हो। ए मैले रोपेको हो यो, तैँले यतापट्टिको पिङ्क कलरको रोपेको हो, रेड कलरको मैले रोपेको हो। लास्टमा राम्रो भएपछि सबैजना आफूले गरेको भन्छन्। रिक्मा म आउँछु है एकैछिन ल। I love you. नमस्ते, आराम हुनुहुन्छ? नमस्ते नमस्ते नमस्ते।
Assembly time. नमस्ते, नमस्ते। खै कतिजना छ हेरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। कतिवटा भयो? तिमीलाई गरेको छैन मैले? एक है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। तिमीलाई। तिम्रो नाम के हो?
साइना।
साइना। यो भयो साइना। यो चाहिँ
राधे पाण्डे। राधे। राधे पाण्डे।
यो नाकमा के भयो?
पासाङ डोल्जे।
कसको? यसको नाम पासाङ। अनि तिम्रो?
किसान। सिराजको नाम भएको छैन।
कसको? कसको?
सिराजको।
को? सिलोस। अनि यसको नाम? विनोद। यसको नाम?
आयुष।
आयुषको दाँतमा किरा लागेछ।
आयुल।
आयुल। खै सबैजनाको दाँत हेरौँ त। यसको दाँत पनि ठिक छ। खै, खै दाँत हेरौँ। यसको दाँत पनि ठिक छ। खै यसको दाँत पनि ठिक छ। यसको दाँत पनि ठिक छ। खै ल हेर, एउटा दाँत हरायो। अब फेरि आउँछ है। अनि त्यो दाँतले हङ गर्नुपर्छ। खै हेरौँ त फेरि। यसको खै यता, यता, यता। Thank you. ल हेर, मलाई यति माया गरेको। यो के हो यो?
बगाल।
Thank you.
होइन, होइन, आरु।
आरु हो? झुम्यौँ, झुम्यौँ, सबैजना आऊ यहाँ, नजिक नजिक आऊ। हाफ हाफ बाइट हानौँ सबैजना। खाने हो। अरू को खाने? अब तिमीहरू पढ, म घर जान्छु, हस्। Bye bye. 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 खै तिमीले बाई बाई गरेको? Bye bye. यो लजाउँदो रहेछ। Bye bye. Bye bye.
अब आज हाम्रोमा यहाँ कुलो खन्ने काम छ। हाम्रोमा यहाँ धेरै ठाउँबाट पानी उम्रिन्छ अनि पहिला पहिलाको पालि हामीले त्यो पानी उम्रे पनि यसो त्यो पानीलाई कटाउने भनेर सानो घेरा खने जस्तो गरेर पानी कटाइदिन्थ्यो। तर जति पानी कटाइदियो भने पनि पछि पछि त्यो धेरै पानी पर्न थालेपछि गज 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 हिलो हुने गरेर बर्बाद हुन्थ्यो कि। हिजो बेलुका पानी परेर यहाँ पुरै यस्तो छ जलमग्न। अब यहाँ कुलो खन्नुपर्ने छ, अलिअलि ठाउँमा छ र खन्नुपर्ने कुलो पनि माथिदेखि पुरै खन्दै लिएर आउनुपर्ने छ। कुलो खन्नुको लागि प्रकाश र दाई आउनुहुन्छ। दाई भनेको हामीले मामाश्री मामाश्री भन्छौँ। त्यसपछि कुबेरले अर्को एकजना दिदी पनि खोजेर लिएर आउनुभएको छ। अनि त्यो दिदीलाई चाहिँ बाख्रा र भैँसीको लागि घाँस काट्नु पऱ्यो रे, घाँस कहाँबाट ल्याउँ, काजीसँग कुरा गरिदेऊ, घाँस पनि लान्छु, अलिअलि बिरुवाहरूको पनि झारसार उखालिदिएर मलसल हालिदिने काम पनि गर्छु भनेर भनिसकेपछि भइहाल्छ नि, घाँस लिएर जानु, खाने घाँस जति लिएर जानु, नखाने घाँस जति यही मल्चिङको लागि युज गरौँला भनेर भने। दिदीलाई इन्कम पनि भयो, प्रकाशलाई इन्कम पनि भयो, मामाश्रीको इन्कम पनि भयो, कुबेरको इन्कम पनि भयो। सानो जब अपर्च्युनिटी क्रिएट भएको छ है गाउँमा। बढाउने हो, अझै धेरै धेरै गर्नु छ। पानी कतिको निक्ल्यो? यस्तो निस्किन्छ पानी हाम्रोमा। यो पानी मैले खाल्डो नखनेको, यो पानी सर्र बगेर जान्थ्यो, कहाँ जान्थ्यो कहाँ जान्थ्यो होइन। तर एटलिस्ट मैले यो खनिसकेपछि अब यो पानी यहाँ जम्यो। अब यो पानी बिस्तारै मेरो यो कान्लाले सोस्छ, बिस्तारै सोसेपछि यो कान्ला चिसो हुन्छ।
अनि हामीले चाहिँ के सोच्यो भने हाम्रो हिसाबले सट्टै पानी ढोलो, यहाँको पानी नबारिकन अलिकति बारिने बित्तिकै उता सर्लक्कै पानी ढोलो जाने जाने हिसाबले बनाएको।
अलिकति फराकिलो गएर पारिदिउँ भने।
होइन, यहाँनिर चाहिँ अलिकति निकाल्नुपर्छ। बग्ने पानी जति जम्मै बगेर जान्छ, पानी नबग्ने जति यो खाल्डोमा जम्मै पानी अडिन्छ। अनि मैले अहिले यो काटेको घाँस जति पनि मैले अरू यो गाई भैँसीलाई दिँदिनँ, अब आजबाट सक्यो। अब काटेको घाँस जति नै ट्याक्क अनि रुखको फेदमा लगेर छोप्ने, रुखको फेदमा लगेर छोपिसकेपछि अहिले दिउँसो कस्तो चर्को घाम छ, हामीलाई त यस्तो चर्को घाम छ, अनि बिरुवालाई चर्को हुँदैन त। अनि त्यहाँ टक्क छोपेपछि अनि जति घाम लागे पनि बिरुवालाई माटो चिसो भइरहन्छ, कान्ला पनि चिसो भइबस्छ, अनि बिरुवा फुतफुती अनि अगाडि बढ्छन् कि।
ठिक हो भने त मैले 2 घन्टा पानी यहाँ जम्मा गरेर त्यहाँबाट पनि जमिनलाई सोध्न दियो भने पनि कति फरक हुन्छ भन्ने कुरो।
होइन, त्यहाँ बारिरह्यो भने यो भड्कौला पनि भरिरहेको छ अनि बिस्तारै सोचेर हो नि।
अब अहिले हामीलाई यहाँ खासमा गाउँतिर के भन्नुहुन्छ भने यत्रो कुलो काटेर अब यति कुलोमा अहिले मकै लाउन पाए कति मकै निस्किन्थ्यो, कति कोदो निस्किन्थ्यो, कति फापर निस्किन्थ्यो, कान्ला बिगार्यो भनेर भन्नुहुन्छ होइन। तर फेरि होइन यस्तो यस्तो आइडिया हो भनेर भनेपछि अनि फेरि बुझ्नुहुन्छ। कम पानी आउँछ त, गत्तिलो पानी छ नि हौ। यहाँनिर हो मेन, यो तलपट्टिको कान्लामा आउने पानी, त्यहाँबाट हेर त कसरी पानी आइरहेछ, त्यही भएर यसरी कटाएको है। अब यतापट्टि पनि छ, पुरै फनफनी घुमाएर छ नि। यतापट्टि पनि यत्रो कुलो बनाएको छ। यो माथिको कान्लाबाट बगेर आयो है, यहाँबाट बगेर तलको जान्छ। अब यहाँको फेरि छुट्टै छ फेरि। यो यत्रो पानी मैले यो नगरेको भए यो सबै बारीमा आएर जलमग्न इची इची हुन्थ्यो भने त्यसपछि सानोतिनो खोलै बगेको जस्तो छ। अनि जब यो बल्ल यो माथिबाट आउने पानीहरू सबै मिल्छ, अनि त्यसपछि यहाँबाट अनि ट्वाक्क अनि यो पोखरीमा लिएर जाने। पोखरीको गति अहिले यस्तो छ। आदरणीय दर्शकवृन्द हेर्नुहोस्, यसरी घाँस फलिरहेको छ हाम्रो पोखरीमा। यहाँ पहिला हामीले तल ढुङ्गा छापेको थियो, चोरी भयो ढुङ्गा, सबै चोरी भयो। अब अहिले नि मैले यो पोखरी भर्नु पऱ्यो भने त इजी छ, सुइँ। अब यही यतापट्टि यहाँ सानो एउटा खनिदियो भने पानी सबै यता आउँछ, रातभरि पानी पनि पर्छ, यो पानीले पनि भएपछि पोखरी भरिन्छ। तर उही भरिस भऱ्यो भने जस्तो गरेर भर्न मन लागेन कि मलाई, अलिक राम्रोसँग भर्न मन लाग्यो। यो पोखरीमा प्लास्टिक चाहिँ युज गर्न मन लागेन। नेचुरली गर्दाखेरि चाहिँ पानी रातभरि पऱ्यो भने चाहिँ पानी टन्न हुन्छ, तर फेरि पानी सुक्दै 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 जान्छ कि, अलिकति दिगो भएन। त्यही भएर हामी प्लानिङ योपालि चाहिँ माटो र लाइम स्टोनको धुलो मिक्स गरेर अनि यहाँ लिप्यो भने चाहिँ पानी जम्छ अरे। अब त्यो ट्राई नगरिकन थाहा हुँदैन, बुझ्दैछु म यहाँ के गरेर पानी जोगाउन मिल्छ भनेर। अनि मल पनि आइपुग्यो है, मल आइपुग्यो, तर मल आइपुगेपछि बत्ती आइपुगेन। तलपट्टि यो पानी नपर्ने ठाउँमा ल्याएर राखेको छ, यो पुरै खासै राम्रो मल त होइन, तर अब जे छ त्यसकै युज गरौँ न भने भएर हो। अब यो मल ल्याएको दिनमा मैले खिच्न पाइनँ, बत्ती थिएन, फोन अफ, क्यामेरा अफ। तर मैले भन्नुपर्दाखेरि चाहिँ यही बाटोबाट हो, त्यो गेट हुँदै यही बाटो यसो गरेर अनि यहाँ ल्याएर मल राखेको हो, खिच्न पाइएन, तर कुरा यस्तो छ। म्याम कहाँबाट आउनुभयो आज हजुर? धेरै दिनपछि भेट्यो तपाईँलाई पनि। घुमाउने तिमी पनि? ल नोड्ने। यसलाई भन्छ घुम है, रेनकोट गाउँको। यस्तो गरेर यस्तो गर्ने, यस्तै गरेर ओढ्ने हो दिदी। हाँसेको ल हेर दिदी, मलाई सुहायो। अब म तपाईँलाई रेनकोट किनेर दिन्छु, मलाई यो घुम दिनु भने है त। बिहान खानै खाएर आउनुहुन्छ तपाईँ यहाँ आउँदाखेरि?
ढिँडो पकाएर, गाउँको ढिँडो पकाएर दाल पकाएर खाएको।
ए
अरू चाहिँ के खानु?
अनि तरकारी?
तरकारी खाए आलु, नखाए आलु,
बिहानै आलु, बेलुकै आलु।
बेलुकै आलु।
अनि फर्सीको मुन्टा सुन्टा छैन तपाईँकोमा?
अँ छैन, लगाएको थियो त्यो मलले सब मल हालेपछि सब खुवाउने छैन,
हो र? त्यो जरैदेखि जान्छ अनि त्यो धेरै मल भयो भने।
जराइदेखि कुहिँदो रहेछ जराइमा।
हो, हाम्रो त्यो उताको त्यो पुरानो त्यो खोरभन्दा मुनिपट्टि ऊ छ, खरबुजाहरू रोपेको छ, त्यहाँ खरबुजाको मुन्टाहरू रहेछ भने बेलुका लानु नि जाने बेलामा है।
हस्,
खरबुजाको मुन्टा यहाँ तलतिर फर्सीको मुन्टाहरू रहेछ भने यहीँ पनि छ फर्सी। यसको खान्छौँ हामी पनि खान्छौँ, तपाईँ पनि खानु न।
तपाईँहरू खानुहुन्न? एक सागो भएछ।
अँ ल हो
त्यही त हो त, उ त्यो पुरानो बगैँचा उतापट्टि खरबुजाको बोट थुप्रो देखिरहेको थियो।
हो हो। खेताला बोकायो।
बोकायो बोकायो, खेतालो बोकायो अरे दिदी।
माग्नु है दिदी, के पुगेन भने।
It's getting better and better.
मोबाइल Every day है। दिदी काँक्रो कस्तो लाग्यो? Look at that, के के हालिस् नानी यसमा? काँक्रो, प्याज, टिमुर, soy sauce, pepper,
Pepper, vinegar, chili garlic paste, salt, sugar.
Chinese cucumber बनाएको छु मैले। योपालि फलेको काँक्रोहरूको चाहिँ हामीले राम्रो सदुपयोग गरिरहेछौँ। बवाल। मध्य बाटोमा त हुँदैन, सबै भित्तामा गर्दैछौँ न, अनि त्यसपछि म भनौँला अहिले। ल तँलाई अहिले राखेको किन अब मैले खाएको बेलामा चाहिँ यहाँ आउनु चान्सै छैन। तँलाई मासु चाहिने, मै खाइरहेको मासु, तँलाई चाहिने मासु चान्सै छैन बाबु। तैँले आज पाउने, तँलाई लगेर मैले राखिदिएको छु, त्यहीँ गएर खाने। तैँले त्यो सकाउँछस् अनि मात्रै पाउँछस् तैँले। तैँले अरू कहीँ पाइनस्, यहाँ आएर तँ यो के गरेको यो गति? अब मेरो त्यहाँ भित्र आइज न, त्यहाँ भर्याङमा आइज न, तँलाई मैले जानेको छु। फोहोरी काहीँ नभएको। हाम्रो यो किवीको बोट पनि पहिला रोप्ने बेलामा सानै थियो, थाङ्रा बनाइहाल्नु पर्ने थिएन भनेर बनाएको थिएन। त्यसपछि हामी अस्ट्रेलियामा आउँदाखेरि किवीको प्लान्ट ठुलो भयो, अनि बाबासँग कुरा गरिसकेपछि ल बाँसकै भए पनि थाङ्रा हाल्न लगाइदिन्छु भनेर नि यहाँको गाउँको मान्छेहरूलाई युज गरेर यो थाङ्रा हालियो। तर अब थाङ्रा गतिलो छैन। अब अहिले मैले मान्छेलाई बोलाएर त्यो फलामको हेर यो त्यो किवी ढलेको बिचरा यो यत्रो भइसक्यो क्या। खासमा हामी यहाँ अड्केको चाहिँ अब फलाम पनि छ क्या फेरि मसँग, अनि फलामको अलिकति राम्रो दिगो हुने हिसाबले जुन त्यो किबीको थाङ्ग्राहरू हुन्छ नि त्यो बनाउने भनेको त्यो फलामको काम गरेर वेल्डिङ गर्ने मान्छे नै अहिले यहाँ गाउँमा छैन के। अनि फेरि तलपट्टि त सिमेन्ट लगाएर फलाम गाड्नु पऱ्यो नि त, फलाम त्यतिकै गाड्यो भने त खिया लाग्दै बिग्रिन्छ त्यो। सिमेन्ट लगाएर काम गर्नको लागि अब अहिले यो पानी पर्ने सिजनमा 2 घन्टा पनि काम हुँदैन, अनि एकछिन काम गऱ्यो पानी पऱ्यो भन्यो अनि कामलाई फेरि अनि त्यही झाडो टाल्ने हिसाबले काम हुन्छ। त्यही भएर यो रेनी सिजन सकेपछि बल्ल त्यतिन्जेलको लागि चाहिँ किवी तिमीहरू नमर, तिमीहरूलाई मल हालिदिनु पर्ने कि यो झार उखालेर मल्चिङ गर्नुपर्ने सबै गरेको छु मैले। केही टाइमको लागि कुर, यो रेनी सिजन सकिन देऊ, त्यसपछि तिमीहरूलाई म राम्रो घर बनाउँछु अनि फलिफाप हुन्छ है। अहिले चाहिँ यो घिनामर्दै देखिएको छ। Look at that. ए भिडियोमा हेर्दाखेरि त आहा कस्तो राम्रो देखेको होला, तर यहाँ रियालिटीमा खासै राम्रो देखेको छैन, मलाई चित्त बुझेको छैन। यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा छ के, माथिसम्म गरेर आठवटा छ। अनि आठवटामा एउटा मेल छ ऊ त्यहाँपट्टि माथिपट्टि। ठ्याक्क अहिले रेसियो बिर्सेँ कतिवटा फिमेललाई कतिवटा मेल चाहिन्छ भनेर, तर जस मेरो लागि चाहिँ यहाँ सातवटा फिमेललाई एउटा मेलले पुग्छ जस्तो लाग्छ। अब यही हो यहाँ मेन थाङ्ग्राकै काम हो क्या। पोलेको के अरे उसिनेको मकै, डल्ले खुर्सानी र लसुनको पेस्ट। खोइ ठुलै पानी आयो त भाइ, क्यामेरा भिज्छ के। अस्ति राति यस्तो फन्नी भएको रविन्द्र ढाँटको गेमको बेलामा म त हेर्न पाउँदिनँ होला भन्ने ठानेको थिएँ, बत्ती थिएन 2 दिनदेखि। भगवान्को कृपाले राति 9:30 बजी बत्ती आयो, म्याच सकिसक्यो होला भन्ने ठानेको, सुरु नै भएर हिँड्छ। हेरेँ, मेरो एक्साइटमेन्ट लेभल त्यही हो, फेरि चिच्याउनु पर्ने हल्ला गर्नु पर्ने। रविन्द्रले गेम जितेपछि चिच्याएर बजानको बाघ भनेर चिच्याएको राति 12 बजे। सावित्री दिदीले साँच्चीकै बाघ आयो भन्ने ठानेर राति गर्न थाल्नुभयो। अनि ए दिदी इन्डियाको गैँडालाई नेपाली बाघले कुटिसक्यो, तपाईँ सुत्नुहोस् भन्ने। अनि भोलिपल्ट बिहान आउनु भएको थियो। अनि कहाँ राति हिउँदो मान्छेलाई तर्साएर बाघ आयो भनेर भन्नुभएको थियो। बल्ल अहिले हाम्रो यो बर्खामा गर्नुपर्ने मेन मेन कामहरू अगाडि बढ्दैछ है। यो कोदो लाउने, अब बिस्तारै अब अर्को पालि त्यहाँ तोरी लाउने, त्यहाँ मिठे फापर लगाउने भनेको त त्यो त हुँदै गर्छ। रुख बोट बिरुवाहरू रोप्ने पनि हुँदै गर्छ। तर हाम्रो यो पालि यो बर्खाको बेलामा सबभन्दा मोस्ट इम्पोर्टेन्ट काम भनेको के थियो भन्दाखेरि कुलो खन्नुपर्ने थियो। पहिलाको पालि पनि खनेको हो, कुलो नखनेको होइन, तर सानो खनेर अनि त्यो पानी यसो कटाउनुको लागि मात्रै खनेको थियो। तर त्यो खनेपछि फेरि यसो 2-4 दिनमा त्यो कुलो बिग्रिने, भत्किने, पानी फेरि जलमग्न हुने प्रब्लम हुन्थ्यो। अनि अहिले चाहिँ अब दुईवटा लाट्ठे मान्छे खोजेर ल्याएर माथिदेखि तल भए भरको सबै कान्लाको भित्ता भित्तामा कुलो खनेर कटाउनु पर्ने पानी कटाउने, अडाउनु पर्ने पानी सोइल्स जस्तो बनाएर त्यहाँ अडाउने हिसाबले अहिले यहाँ कामहरू भइरहेको छ। हामीलाई अब अहिले यो अहिले अब फार्मिङ स्टार्ट गऱ्यो भन्दैमा अहिलेको अहिले हामीलाई 10 थरी कुरा रोपेर अहिले फेरि पहिला जस्तो फेरि बाख्रा ल्याइहाल्ने, फेरि कुखुरा ल्याइहाल्ने, प्रडक्सन गर्ने, अनि त्यहाँ युट्युबमा यति गरेर यति लाख कमाएँ, यति गरेर यति लाख कमाएँ, हामीलाई त्यस्तो के पनि गर्नु छैन। पहिला सुरुमा त यहाँ बारी मिलाउनु पर्ने छ होइन, सबै कुरा लेभलमा ल्याउनु पर्ने छ, कुलो कटाउनु पर्ने छ, यस्तो गरेर अनि बल्ल अनि फ्युचरमा हामीलाई सजिलो हुन्छ क्या। यो वर्ष हामीले यो गर्नै पर्ने थियो, मेन काम यही थियो। अनि म एकदम खुसी छु कि यो खासमा हामीलाई पहिल्यैदेखि गर्न मन थियो। अब पहिला त्यो बाख्राहरूले गरेर एकदम डिस्टर्ब हुन्थ्यो, काम गर्ने मान्छे पनि पाइएको थिएन। त्यो काम गर्ने मान्छेले घाँस काट्न जाने कि कुलो खन्न ल्याउने, अनि उसले घाँस काटिरहेको बेलामा अर्को मान्छे कुलो खन्न ल्यायो भने दुईजना गफै मात्र गरेर काम केही पनि अगाडि नबढ्ने त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ कुबेरले टक्क मान्छे खोजेर लिएर आएको छ, उसले सबै हेर्छ कहाँ खनेको छ कि छैन। मैले कुबेरलाई एक्सप्लेन गरेपछि कुबेरले उनीहरूलाई एक्सप्लेन गरिदिन्छ कि। सो हामीले यहाँ पनि त्यस्तो हाइराकी मिलाएको छौँ। त्यसपछिको अर्को मेन काम भनेको चाहिँ मल हाल्नुपर्ने थियो। मलाई थाहा छ अब अहिले यो पानी पर्ने सिजनमा मल हालेर सबै बगेर जाने हो, तर धेरै भइसकेको थियो कि हामीले रोपेको बिरुवाहरूमा मल नहालेको। हामी ब्याक अस्ट्रेलिया गइसकेपछि यहाँ कसैले आएर मल हालेको थिएन, बिरुवाहरू ह्याङ्ग परेर बसेको थियो, भोग्ला भोग्ला आफूलाई कस्तो भोक लागिरहेको छ गरेर बसिरहेको थियो। अब यस्तो पानीमा हाल्ने कुरा नि आएन, दिउँसो चर्को घाममा हाल्ने कुरा पनि आएन। अनि बिहान र बेलुका गरेर हामीले भ्याए अनुसारको वरिपरि कहाँ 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 भ्याउँछ त्यही अनुसारले मल हिजोदेखि हाल्दैछौँ। अस्ति मैले हालेको त्यो भिडियो भन्यो त्यो त पितिक्क हो, अलिकति हो, त्यति हालेर हुँदैन, अलिक मजाले हाल्नुपर्छ भनेर एउटा बिरुवामा नै 2-3 किलो मिलाई मिलाई मल हालिरहेछौँ। काम हुँदैछ एन्ड I'm very happy. अनि त्यही हो, अब यति सक्यो भने चाहिँ अब मिलाएर एक हप्ताको लागि चाहिँ काठमाडौँ गएर अनि आएर बिरुवाहरू अरू पनि लिएर आएर थप्ने हाम्रो प्लान छ। मेरो अगाडिको एउटा भिडियो थियो नि, हामीले कुबेर र म गएर जङ्गलमा गएर माटो लिएर आएर अनि त्यसपछि प्लास्टिकको कपमा भरेर हामीले त्यो प्रोपोगेट गरेको वाला भिडियो थियो नि। त्यो प्लास्टिकको कपमा गर्नुको रिजन चाहिँ खासमा भान्सामा त्यो त्यत्तिकै थियो त्यो प्लास्टिकको कप होइन। अब यहाँ खेतालाहरू आएको बेलामा त्यो प्लास्टिकको कपमा मैले खानिदिएर अनि फोहोर पार्नुभन्दा बरु त्यो छ त्यसमा माटो भरौँ, प्रोपोगेट गरौँ बरु, अनि त्यो अन्त जाँदैन, फोहोर हुँदैन भन्ने हिसाबले त्यो प्लास्टिकमा ट्राई गरेको हो। जुन त्यो माटो भरेर लिएर आएर we tried propagating, त्यसको अपडेट मात्र दिन खोजेको ल मैले। अहिले खासै राम्रो भएन। ए यस्तो भएको छ यहाँ, यो एउटा भएको छ, यो पनि भएको छ, यो पनि भएको छ, यो पनि भएको छ, त्यसपछि यो भएको छ, यो भएको छ, यो भएको छ, अलिअलि भएको छ। हुन त म एउटा मात्रै भयो भने पनि खुसी हुन्छु भनेर भनेको थिएँ त्यो दिन होइन। 61वटा छ, अब 61वटाबाट वानैवटा भयो भने पनि आइल बी भेरी ह्याप्पी। तर यो सबै भइदियो भने त अझ मजा आउँथ्यो नि त। अनि त्यो भिडियो मैले बनाइसकेपछि मलाई एकजना वनको विद्यार्थीले मेसेज गर्नुभयो, अनिसा बिदारीजीले। Thank you very much, यहाँले मलाई मेसेज गरिदिनु भयो, तपाईँले मलाई कति कुरा बुझाइदिनु भयो। किनभने म पनि विज्ञ होइन, न रिकमा विज्ञ हो न म विज्ञ हो, हामी त ट्राई गर्दैछौँ, मिस्टेक हुन्छ अनि त्यसपछि फेरि त्यसलाई सपार्दै सिक्दै अगाडि बढ्दै गरिरहेको हो होइन। हामीले चाहिँ खासमा त्यो जङ्गलबाट माटो लिएर आयौँ अनि त्यो माटो चाहिँ त्यो पाइन निडल्सहरू भएको भएर त्यो चाहिँ अलिकति एसिडिक हुन्छ दाइ, त्यसरी चाहिँ नगर्नु, बरु ब्रोड लिभ्स भएको रुखको मुनिबाट माटो निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ, म वनको विद्यार्थीको हम्बल सजेसन भनेर उहाँले भन्नुभएको थियो। Thank you very much. अब ब्रोड लिभ्सहरूमा पनि ट्राई गर्छु, गरेको पनि छु त्यहाँनिर ऊ त्यो यो त्यहाँ उठ्दैछ। त्यसको लागि चाहिँ म जङ्गलै गएन, मेरै भएको यो रुखको मुनि मुनिको माटोहरू लिएर आएर चाहिँ त्यहाँ ट्राई गरेको छु मैले अरू किम्बुको बिरुवाहरू, अनि त्यसपछि गुवाको, अनि त्यसपछि धुपीको बिरुवाहरू मैले त्यहाँ ट्राई गरेको छु। अनि उता त्यो अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पनि मैले लगेर गाडिदिएको छु, भयो भने त भइहाल्यो नि भनेर। त्यसपछि अर्को सुदन गौतमजीले लेखेर पठाउनु भयो कि त्यो हाँगा मैले के भनेको थिएँ भने ए उल्टा गाडे पनि हुन्छ, उल्टा गाडे पनि हुन्छ भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ प्रोक्सिमल एन्ड र डिस्टल एन्ड भन्ने हुन्छ, त्यसले फरक पर्छ है दाइ भनेर भन्नुभयो। अनि त्यसपछि मैले हेरेँ के के हुँदो रहेछ भन्ने, हो त रहेछ नि। उहाँले भन्नु खोज्नु भएको थियो जस्तै अब यो हाँगा भयो भने यो बुढी औँलाको यो एन्ड चाहिँ रुखको सबभन्दा नजिक छ, त्यही भएर यो चाहिँ गाड्नुपर्छ, यतापट्टिबाट गाड्यो भने हुँदैन भनेर उहाँले भन्नुभएको। त्यही भएर पनि यो कतिवटा राम्रो भएन। त्यही भएर मैले भन्न खोजेको चाहिँ हामीले केही मिस्टेक गरेको छौँ एन्ड you guys no कि हामीले मिस्टेक गरेको छौँ भने प्लिज let us know. भलै मैले सबै कमेन्टहरूमा रिप्लाई गर्न भ्याउँदिनँ होला होइन, तर मैले सबैको पढिरहेको हुन्छु। Thank you very much सबैजनालाई। त्यो लभ साइन मात्रै दिँदाखेरि पनि मलाई क्या खुसी लाग्छ कि कमेन्ट गरिदिनु भएकोमा। तर मैले अब सबै कमेन्टलाई मैले रिप्लाई गरेर बस्न पनि भ्याउँदिनँ। I am very sorry for that. म त्यस्तो म ठुलो मान्छे मैले फेरि कमेन्ट रिप्लाई गर्न भ्याउँदिनँ भनेर भनेको भने बत्ती छैन कि है यहाँ हुन त ए ट्युबलाइटै रहन्छ, अहिले म देखाउँछु। जस बत्ती छैन कि, अनि भनेको टाइममा इन्टरनेट चल्दैन, अनि जुन बेला चल्छ म सुर्र कमेन्ट पढ्छु, अनि त्यो के के गर्नुपर्ने गर्छु, म त्यो कमेन्टमा रिप्लाई गरेर बस्नै भ्याउँदिनँ कि। अनि फेरि एकजनालाई कमेन्ट गरौँला, अनि फेरि अर्कोलाई नगर्दा अर्को रिसाउने होला, अनि एउटालाई लाइक गऱ्यो अर्कोलाई नगऱ्यो भने बरु म सबै पढ्छु, गर्दिनँ। अनि केही कुरा इम्पोर्टेन्ट निक्ल्यो भने आज जस्तै नामसहित म उहाँहरूलाई रिप्लाई गर्छु ल, यस्तो गरेर। बत्ती छ त भाइ अहिले?
छैन दा।
ए अँध्यारो, यहाँ हरियो बत्ती बल्नुपर्छ, बत्ती आयो भने छैन अहिले बत्ती। ल बत्ती आयो। दुईवटा भएको चप्पल पनि चुन्यो। अब त्यही हो मैले अघि भनेको जस्तो काठमाडौँमा अब अलिअलि सपिङ छ भनेको त्यस अन्तर्गत पर्छ राम्रो राम्रो गतिलो गतिलो बुट्सहरू। अब मेरो अहिले हालत यस्तो छ है, खुट्टाको हालत यस्तो छ, त्यसपछि हातको हालत यस्तो छ। अनि यहाँ गाउँको भाषामा पानीमा भिजिरहछु, पानीमा भिजिरहछु, यो खुट्टाले यो लिएर मलाई भित्रै नआइज भन्छ रिकमाले। अब भयो त, अब कहाँ गएर हात धुनु पर्यो?
उयो पछाडिको कुलोमा
तर त्यो कुलोबाट आउँदाखेरि फेरि फोहोर हुन्छ कि रिकमा?
हुँदैन नि। हो, त्यहाँ मजाले मस्काउने आफूले आफूलाई।
लप्पै ओइ चप्पलै गयो होइन, इकी इकी भयो म।
यस्तो दिन भइसक्यो यार, मैले यादै गरेको थिइनँ।
अँ धुम्म भइसक्यो भने छिनमै घाम लाग्छ, छिनमै पानी पर्छ, छिनमै धुम्म, छिनमै के उइ हुन्छ। हुसु लाग्यो गएर ल।
कहाँ छु जस्तो हुन्छ क्या कहिले काहीँ त हुस्सु आएको बेलामा। स्कुलमा फेरि बच्चाहरूको प्र्याक्टिस भइरहेको छ, गीत सुन्ने हो। मन पर्यो, साह्रै मन पर्यो। मेरो दारी लास्ट लामो भएछ। यहाँ गाउँमा बसेपछि खासै ऐना हेरिँदैन नि त। टोइलेटमा छ एउटा सानो ऐना, त्यो दाँत माझ्ने बेलामा हेर्ने हो, त्यसपछि अरू बेलामा ऐना हेरिँदैन, कस्तो फोरी फोरी भएछ। म काट्छु है, काट्छु दारी, अलि सफा बन्छु म। यहाँ आएर अलिक फोरी भएँ, त्यही भन्छ रिकमाले।